उहाँको अहमदिया सङ्घबाट हामीलाई सम्झेर आइदिनु भएको छ। उहाँहरू सबैजना दिग्गज दिग्गज हुनुहुन्छ रहेछ होइन। आज परिचयको केन्द्रीय सदस्य उहाँ अनि उहाँ मुस्लिम समुदायको प्रार्थना गर्नुहुँदो रहेछ। त्यसो हामीलाई खुसी लागेर आयो कि उहाँहरूले हामीलाई सम्झिनु भयो। उहाँहरूले हाम्रो 2083 सालको नयाँ वर्षमा उहाँहरू पनि हामीसँग सामेल भएर एकअर्कामा हामीसँग माया साटासाट गर्न आउनुभयो र त्यति मात्रै होइन, उहाँले हामीलाई
उहाँ चाहिँ हाम्रो सुनसरी मोरङ जिल्लाको इन्चार्ज हो। उहाँले पनि तपाईँहरू जस्तै भाइ बहिनीहरूलाई भेला गरेर पढाउनुहुन्छ। हाम्रो स्कुल पनि छ, कलेज पनि छ र हामी ठुल्ठुलो नानीहरू जो कलेज पढ्न जान्छन् उनीहरूलाई निःशुल्क पढ्ने व्यवस्था गर्छौँ र त्यो उनीहरूलाई खाने बस्ने व्यवस्था पनि गर्छौँ हामी। र मलाई खुसी लाग्यो यहाँ यो संस्था 2000। अब तिमीहरूले थाहा पायो होला, अब उहाँहरूलाई त चिन्छौ होइन। म मोहम्मद इस्माइल हो, म अहमदिया मुस्लिम जमातको प्रतिनिधि हो, म राष्ट्रिय उपाध्यक्ष हो र म यहाँ तपाईँहरूलाई भेट्न आएको छु। हाम्रो संस्था मुस्लिमहरूको संस्था हो, अहमदिया मुस्लिम जमातको संस्था हो। हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि हामी कुरान पाठ गर्छौँ। के गर्छौँ? कुरानको पाठ गर्छौँ। तपाईँहरूले सुन्नु भएको छ कुरान? ल, हाम्रो मौलवी साहबले कुरान पाठ गर्नुहुन्छ, सुन्नु है।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. الحمد لله رب العالمين الرحمن الرحيم مالك يوم الدين. إياك نعبد وإياك نستعين. اهدنا الصراط المستقيم. صراط الذين أنعمت عليهم غير المغضوب عليهم ولا الضالين.
धन्यवाद मौलवी साहबलाई। उहाँ चाहिँ हाम्रो सुनसरी मोरङ जिल्लाको इन्चार्ज हो। उहाँले पनि तपाईँहरू जस्तै भाइ बहिनीहरूलाई भेला गरेर पढाउनुहुन्छ। हाम्रो स्कुल पनि छ, कलेज पनि छ र हामी ठुल्ठुलो नानीहरू जो कलेज पढ्न जान्छन् उनीहरूलाई निःशुल्क पढ्ने व्यवस्था गर्छौँ र त्यो उनीहरूलाई खाने बस्ने व्यवस्था पनि गर्छौँ हामी। र मलाई खुसी लाग्यो यहाँ यो संस्था 2048 सालदेखि रहेछ, हेर्नु न, 2048 सालदेखि यहाँ रहेछ। यो त धेरै पुरानो संस्था हो र म पनि यहीँ हात्तीसार कलेजमा पढेको हुँ। मैले यो कलेज पढ्दाखेरि त्यति बेला थिएन यहाँ, 34 सालमा कलेज पढेको माथि हात्तीसारमा, 34-35 सालमा। र अहिले यो बाटो हिँड्दाखेरि मैले यहाँ देखेँ यो आश्रम रहेछ यहाँ नानीहरूको र मलाई धेरै खुसी लाग्यो। तपाईँहरूसँग भेट्न मन लागेको थियो र आज चाहिँ त्यो सायद जुर्यो। नयाँ वर्षको उपलक्ष्यमा हामी तपाईँहरूलाई भेट्न आएका छौँ। तपाईँहरूलाई यहाँ एकदमै अनुशासित भएर बस्नुहुनेछ, आफ्नो पढाइ पुरा गर्नुहुन्छ र तपाईँहरूलाई पढिआएको समस्या समाधान गर्नको लागि हाम्रो अहमदिया मुस्लिम जमातले पनि कोसिस गर्छ, सहयोग गर्छ र यहाँको स्थानीय सङ्घ संस्थाहरू, नगरपालिका, वडा कार्यालय, उनीहरूसँग पनि हामी सहयोग लिएर तपाईँहरूलाई राम्ररी खाने बस्ने व्यवस्था यहाँ गर्नुभएको रहेछ, खुसी लाग्यो र अझै राम्रो गर्नुहोला, भविष्यमा राम्रो मान्छे बन्नुहोला। राम्रो मान्छे भनेको जसले झुट बोल्दैन, जसले ठग्दैन, जसले ढाँट्दैन, कसैको चोर्दैन, इमान्दारीपूर्वक जीवन बिताउँछ, त्यो राम्रो मान्छे हो। र तपाईँहरूलाई अब यो नयाँ वर्षको उपलक्ष्यमा राम्रो मान्छे बन्ने म प्रार्थना गर्छु ईश्वरसँग। म तपाईँहरूलाई राम्रो होस्, खलिफा होस्, यो संस्थाको प्रगति होस् र पछि हामीले यो संस्था मार्फत अरू पनि कामहरू मिठाई दिइदिनु होला। र हाम्रो यो मिसहरू हुनुहुँदो रहेछ यहाँ, व्यवस्थापन समितिको अध्यक्षज्यू पनि हुनुहुन्छ, सदस्यज्यू पनि हुनुहुन्छ र हाम्रो अहमदिया मुस्लिम जमातको प्रौढ सङ्गठनको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ हैदर मियाँ साहेब, उहाँ पनि आउनु भएको छ तपाईँहरूलाई भेट्नको लागि। र धेरै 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 नयाँ वर्षको शुभकामना दिँदै अब म अध्यक्षज्यूलाई, हाम्रो रुक्मणी मास्केजी हुनुहुन्छ, उहाँलाई आफ्नो दुई शब्द राखेर यो कार्यक्रम समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। र हाम्रो
उहाँहरू आज हाम्रो यस आश्रममा होइन, उहाँहरूको अहमदिया सङ्घबाट हामीलाई सम्झेर आइदिनु भएको छ। उहाँहरू सबैजना दिग्गज दिग्गज हुनुहुँदो रहेछ होइन। आज परिचय भयो केन्द्रीय सदस्य उहाँ, अनि उहाँ मुस्लिम समुदायको प्रार्थना गर्नुहुँदो रहेछ। यो सुन्दाखेरि हामीलाई खुसी लागेर आयो कि उहाँहरूले हामीलाई सम्झिनु भयो। उहाँहरूले हाम्रो 2083 सालको नयाँ वर्षमा उहाँहरू पनि हामीसँग सामेल भएर एकअर्कामा हामीसँग माया साटासाट गर्न आउनुभयो। र त्यति मात्रै होइन, उहाँले हामीलाई केही सहयोग गर्छु भनेर पनि बाचा गर्नुभएको छ। भोलि गएर हामीलाई केही गरिदिनु पऱ्यो भने हामी उहाँसँग पनि समक्ष पनि हामी जान सक्ने उहाँले बाटो खुलाइदिनु भएको छ। र फेरि फेरि पनि हामी यस सरस्वती बाल आश्रमको तर्फबाट र यस आश्रमको सम्पूर्ण सहभागीको तर्फबाट, सम्पूर्ण हाम्रो केटाकेटीको तर्फबाट, हाम्रो कार्य समितिको तर्फबाट म उहाँहरूको सङ्घलाई चाहिँ हामी हार्दिक स्वागत पनि गर्दछौँ। फेरि फेरि आइदिनु हुनको लागि स्वागत पनि गर्दछौँ। र आज यसरी हामीसँग नयाँ वर्ष मनाउन आउनुभएकोमा हाम्रो तर्फबाट पनि उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद र 2083 सालको मङ्गलमय शुभकामना गर्दछौँ। हामी पशुपतिनाथलाई मान्छौँ, हामी हिन्दू धर्म मान्दछौँ। हाम्रो हिन्दू धर्मको पनि उहाँहरूलाई आशिष लागोस्। उहाँहरूको धर्म पनि एकदमै ठुलो धर्म हो मान्छु म। उहाँहरूको धर्मलाई पनि म एकदमै ठुलो धर्म मान्छु। उहाँहरूले चिताउनु भएको र उहाँहरूले आशीर्वाद दिनुभएको त्यस्तो खालको आशीर्वादहरू हामीलाई लाग्छ पनि। भनेपछि उहाँहरूको यो मुस्लिम धर्मलाई पनि एकदमै मोस्ट इम्पोर्टेन्ट नै दिएर हामीले पनि अध्ययन गरेका छौँ। मैले पनि केही अध्ययन गरेको छु। उहाँहरूको धर्म चाहिँ एकदमै ठुलो धर्म हुन्छ होइन। उहाँहरूको रीतिरिवाजहरू, उहाँहरूको हरेक चिजहरू एकदम आफ्नो बनाएको हुन्छ। त्यस कारणले उहाँहरू आज हामीसँग नेपाली के अरे सालसँग 2083 सालसँग आबद्ध भएर हामीलाई शुभकामना आदान प्रदान गर्न आउनुभएको छ। म सरस्वती बाल आश्रमको तर्फबाट, मेरो कमिटीको साथीहरूबाट र यस सरस्वती बाल आश्रमको बालबच्चाहरूको तर्फबाट म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु। र उहाँहरूलाई फेरि पनि यसरी नै हाम्रो आश्रममा आइदिनु हुनको लागि, आइदिएर दिनैपर्छ भन्ने छैन, उहाँहरू आइदिनुहोस्, हेरिदिनुहोस्, के छ कस्तो छ भनेर बुझिदिनुहोस्। त्यसको लागि पनि उहाँहरूलाई स्वागत गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। उहाँहरूलाई फेरि पनि 2083 सालको मङ्गलमय शुभकामना दिनुहोस्। धन्यवाद।
सुरु भएको छ र आज हामी यो सरस्वती बाल आश्रममा यी नानीहरूसँग हामी भलाकुसारी गर्न यहाँ उपस्थित भएका छौँ। यो भलाकुसारीको लागि यो सरस्वती बाल आश्रमको अध्यक्षज्यू, सचिवज्यू र अन्य पदाधिकारीज्यूहरूले हामीलाई जुन मौका उपलब्ध गराइदिनु भयो त्यसको लागि अहमदिया मुस्लिम जमातको तर्फबाट हामी उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ। र आज नयाँ वर्षको पहिलो दिन नानीहरूसँग भेट्न पाउँदाखेरि हामीलाई खुसी लागेको छ। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना होस्। यो सरस्वती बाल आश्रम उत्कृष्ट बनोस्, यसको सम्पूर्ण व्यवस्थापन सजिलो होस् र यो वर्षमा यहाँ हुने नानीहरूलाई कुनै रोग व्याधि नलागोस्, सबै निरोगी होऊन् र आफआफ्नो लक्ष्यमा अगाडि बढौँ, सबैले एकअर्कालाई माया गरौँ, कसैलाई घृणा नगरौँ र सबैजना अनुशासित भएर बस्नेछौँ। यही शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम लोकेश श्रेष्ठ। म 9 सकेर 10 क्लासमा छु। नमस्कार, मेरो नाम अभिषेक परियार। म चाहिँ भर्खरै 10 क्लास सकेर।